राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको सरकारले संसद छलेर अध्यादेश ल्याउनु पछाडिको कारण र बाध्यता के हो? नेपाली सेनाको भूमिका र गएको वैशाख 11 गते जङ्गी अड्डाले अपिल सार्वजनिक गर्नुको सङ्केतलाई कसरी बुझ्न सकिन्छ? प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्तीमा जसरी डोजर चलाए, यसको पछाडिको अदृश्य मिसन के हो? अमेरिकी सहायक विदेश मन्त्रीले रवि लामिछानेलाई भेट्नु तर बालेन शाहलाई नभेट्नुको कारण र उद्देश्य के देखिन्छ? र अमेरिकाको अबको खास मिसन यी पछिल्ला घटनाहरूसँग कसरी अन्तर्सम्बन्धित छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपाली सेनालाई 13 अर्ब बराबरको 6वटा हेलिकप्टर दिने अमेरिकाले प्रस्ताव गरेको छ। अमेरिकाको यो जो 6वटा हेलिकप्टरको प्रस्ताव छ, यो के उद्देश्यको निमित्त उसले प्रस्ताव राखेको देखिन्छ?
यस्तो छ, जस्तो यो विदेशीहरूको जो सहयोगको नाममा अथवा ऋणको नाममा जे कुराहरू आउँछन् नि, यसका पछाडिको रणनीति कसैको भलाइमा आधारित हुँदैन, कसैको पनि। विदेशीहरूले कुनै योजना बनाएर, रणनीति बनाएर, कुनै उद्देश्यमूलक एउटा योजनाको निम्ति उनीहरूले सहयोगको कुरा गर्ने हुन्। र अहिले जो 6वटा हेलिकप्टरको कुरा आछ, म यसलाई एउटा स्वतन्त्र घटना, यो हेलिकप्टर दिने घटना भनी मात्रै बुझ्दैन। यसको सेरोफेरोमा धेरै कुराहरू जोडिएका छन् र यिनीहरूले चारैतिर एउटा प्याकेजको रूपमा योजना बनाउँछन्। जस्तो यसै बेला सुकुम्बासीहरूको यत्रो समस्या उठेको छ, यसै बेला युरेनियमको कुराहरू उठिरहेको छ, यसै बेला यो अध्यादेशबाट चाहिँ शासन चलाउने जो प्रयास अगाडि बढिरहेको छ। अब यो सबै चिजलाई एउटा एकीकृत रणनीतिको रूपमा बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले त्यो देखेको अमेरिकनहरूको जो नेपाल रणनीति छ, त्यो रणनीतिकै एउटा हिस्साका रूपमा यिनी सबै घटनाहरू घटिरहेको मैले देख्छु र त्यस्ता खालका केही सूचनाहरू मकहाँ आएका छन्।
हजुर हजुर
यद्यपि ती पूर्ण रूपमा त्यो प्रमाणीकरण भएको चाहिँ म भन्न सक्दिनँ, तर केही सूचनाहरू आएका छन्। ती सूचना अनुसार तपाईँ हेलिकप्टर भन्नुहोस्, सुकुम्बासी भन्नुहोस्, अथवा अब खनिज र खानी उत्खनन गर्ने जो चर्चा आइरहेछ त्यो कुरो भन्नुहोस्, अथवा चाहिँ सुकुम्बासीको यो तथ्याङ्क सङ्कलन गर्ने कुराहरू भन्नुहोस्, सबै चाहिँ एउटै रणनीतिको वरिपरि मैले जोडिरहेको देख्छु।
हजुर हजुर
त्यस कारणले यो हेलिकप्टरको जो प्रसङ्ग छ, यो पनि इन्डो पेसिफिक रणनीति अन्तर्गत विशेष गरिकन नेपालमा जो एमसिसी परियोजना भन्छ नि, त्यसैको एउटा हिस्सा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैको एउटा तयारीको रूपमा चाहिँ मैले यो घटनालाई देख्छु।
भनेको अमेरिकाको तयारी, यसमा एमसिसीसँगै जोडिएको सन्दर्भ, त्यसपछि अध्यादेशको कुरा, सुकुम्बासीको कुरा जो छ, नेपाललाई चाहिँ उनीहरूले ठ्याक्कै अहिले गर्न खोजेको योसँगको रणनीति अन्तर्गतको कार्य योजना चाहिँ के हो खास?
अब हेर्नुहोस्, यो विश्वको भूराजनीति हेर्दाखेरि अमेरिकनहरूको पोजिसन मैले के देख्छु भन्छ भने, जस्तो इरानमा लगभग चाहिँ अमेरिका थानको लागिसकेको छ होला, एक दुईपटक हमलाको कोसिस गर्ला, तर युद्ध जारी राख्न अब अमेरिकाले सक्दैन। त्यसमा पनि यो गएको चाहिँ अस्ति एक दुई दिनको घटना हो, इरानका विदेश मन्त्री रुस गए, रुस गइसकेपछि पुटिनले ट्रम्पलाई फोन गरेका छन्।
हजुर हजुर
1.5 घन्टाको कुराकानी भएको छ र मध्यपूर्वमा अथवा जो हामी पश्चिम एसिया भन्छौँ, त्यो चाहिँ लगभग रुसी पहलकदमी बेगर अब चाहिँ समाधान नहुने दिशातिर गइसक्यो। माने रुसले त्यो लगाम आफ्नो हातमा लिइसकेका छ र उसले ट्रम्पलाई पनि भन्यो, युरेनियमको व्यवस्थापनको हामी जिम्मा लिन्छौँ अथवा त्यो कुराकानी हामी गर्छौँ, तर इरानमाथि हमला भयो भने यो चाहिँ विनाशकारी साबित हुन्छ, त्यो कोसिस नगर्नु भन्ने हिसाबले पुटिनले कुरा गरेका छन्। र ट्रम्पको प्रतिक्रिया के छ भन्छ भने, सायद त्यही फोनपछि हो, उनले इरान र युक्रेनको द्वन्द्व लगभग एकैसाथ समाप्त हुन्छ अब भनेर उनले भनिरहेका छन्। माने अब अमेरिका लगभग त्यहाँबाट चाहिँ तपाईँको बिदा लिन्छ, किन त्यहाँ पार नलाग्ने भयो, त दलदलमा फस्यो। अब त्यसपछि दोस्रो चाहिँ जस्तो शक्ति राष्ट्रहरूमा उसले निशाना बनाएको दोस्रो चीन, त्यो भनेको अब या त ताइवान हो या त चाहिँ तपाईँको तिब्बतै हो है, जो नेपालसँग जोडिन्छ। ताइवानमा त्यो जोखिम अहिले उसले चाहिँ लिँदैन, किन ताइवानमा जोखिम लिँदाखेरि ऊ सिधै पस्नुपर्छ होइन।
हजुर हजुर
जस्तो कुनै अर्काको जमिन प्रयोग गरेर ताइवानमा खेल्न सक्ने स्थिति छैन। र बाँकी तपाईँको रहन्छ नेपाल अथवा इन्डियाको सेरोफेरोमा जोडिएको भूगोल। र अमेरिकाले अब गर्ने कोसिस यही हो, किन जस्तो चीन विरुद्धै जो उसले रणनीति बनाएको छ नि, चीनलाई चाहिँ घेर्ने अथवा चीनलाई नियन्त्रण गर्ने जो रणनीति बनाएको छ, त्यसको उसको बचेको अन्तिम कोसिस गर्ने ठाउँ भनेको चाहिँ नेपालै हो, मुद्दा तिब्बतै हो, अथवा चीनलाई खलबल्याउने, अस्तव्यस्त बनाउने आदि भनौँ, धेरै गर्न नसके पनि। त्यसैले नेपालमा चाहिँ अमेरिकाले केही गर्छ, नसके पनि केही गर्छ, कोसिस त उसले त गर्ने भयो, अन्तिम कोसिस त उसले त गर्ने भयो। त्यसको रूपमा यहाँ सबै तयारी भइरहेको देख्छु। मैले बारम्बार भनेको जस्तो भदौदेखिका जो घटनाहरू हामीले देखिरहेछौँ नि, त्यसले काफी सन्देश दिइसकेको छ।
हजुर हजुर
सत्तामा बस्ने यिनी दलालहरूले जतिसुकै नाटकीय कुरा गरून्, जतिसुकै झुट कुराहरू गरून् होइन, यिनका निकायका मान्छेहरूले मिसन सबै अमेरिकाको हो र राज्यका निकायहरू प्रत्यक्ष रूपमा त्यसमा संलग्न छन्, सबै निकायहरू त्यसमा संलग्न छन्। त्यस कारणले अमेरिकनहरूले जो वातावरण बनाए नि अहिले यहाँसम्म आउँदा भदौदेखि, यो उनको निम्ति अगाडि बढ्न अलिकति अनुकूलता सिर्जना भएको छ। र यही बेला सबै योजनाहरू माने सबै यसका आयामहरू एकसाथ यिनले अगाडि बढाउन खोजिरहेका छन्। जस्तो म अलिकति यो प्रसङ्ग जोडिदिउँ, मैले सुरुमा अलिकति उठाएँ, जस्तो हेलिकप्टरको कुरा आयो,
हजुर हजुर
अब त्यसपछि युरेनियमको कुरा आइसकेको छ। यिनले बाहिर जतिसुकै ढाँटुन् अथवा चाहिँ छलछाम गरून् अथवा चाहिँ नभनुन्, त्यो प्रक्रिया अगाडि बढेको छ। त्यो आजको कुरो होइन, वर्षौँ अगाडिको कुरो हो त्यो। त्यसलाई मूर्त रूप दिने भनेको अहिले हो। यसैको निम्ति नेपाल यस्तो भएको छ भदौ यता। अब त्यो युरेनियमको मुद्दा अनि चाहिँ तपाईँको एमसिसीको मुद्दा मैले तपाईँको कहाँ देख्छु भन्छ भने, जस्तो अहिले एउटा नयाँ कुरो अर्को आइरहेछ, नेपालका सबै ब्याङ्कहरूमा चाहिँ अमेरिकन कानुन लगाउने निर्णय भइसकेको छ होइन। अमेरिकन कानुन लाग्ने भयो ब्याङ्कहरूमा, अथवा अमेरिकन कानुनले नेपालका सबै ब्याङ्क कन्ट्रोल गरिसक्यो होइन। त्यसको निम्ति निर्देशन राष्ट्र ब्याङ्कले, सरकारले निर्देशन दिइसकेको छ। अब बिस्तारै सबै कब्जा गर्दैछ उसले, जस्तो ब्याङ्कहरू कब्जा गर्यो, अब उसको नियन्त्रणमा गयो। त्यसपछि जस्तो मैले तपाईँसँग पनि पहिले उठाउँ, जस्तो यहाँ चाहिँ सैन्य कोणबाट अब त्यो तालिमदेखि लिएर लजिस्टिकका सामानहरू सबै आपूर्ति गर्नको निम्ति भनेर कार्डनो नाम गरेको एउटा कम्पनी एमसिए नेपालले पहिले नै यहाँ भित्राइसकेको छ होइन। तालिम दिने, प्रशिक्षण दिने, लजिस्टिकका सामान आपूर्ति गर्ने कम्पनी आइसकेको छ पहिले। अब नेपालको ठुलो भूभागमा अमेरिकन कानुन लाग्ने भनेर एमसिसी सम्झौतामै उल्लेख गरिएको छ। नेपालको कानुन निष्क्रिय हुने र एमसिसी परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिलाई कुनै पनि प्रकारका अपराधबाट उन्मुक्ति दिने सम्झौता पनि एमसिसीमा भइसकेको छ। चाहे बलात्कार होस्, चाहे हत्या होस् होइन, चाहे डकैती होस्, त्यस्तो काम गर्ने मान्छेहरूलाई पनि नेपालको कानुनले आकर्षित गर्न सक्ने त्यो सम्झौता पनि एमसिसीमा भइसकेको छ। र अब अहिले आएर चाहिँ तपाईँको जस्तो युरेनियमको जो कुरा चाहिँ ठ्याक्कै उनको चिनको सिमानामै अमेरिकन जान खोजिरहेछन्। अब मूल उद्देश्य अब त्यही उत्खननको नाममा चिनको बोर्डरमा गएर चाहिँ तपाईँको बस्ने अमेरिकन योजना पनि अगाडि बढेको छ। र यही बिचमा चाहिँ मैले पाएको एउटा सूचना के हो भन्छ भने, जस्तो यो सुकुम्बासी अहिले हेर्दाखेरि मान्छेले धेरै कोणबाट हेरेका छन्, अस्पष्टता छ, गन्जागोल छ। तर एउटा हामीले ध्यान दिनुपर्ने पाटो के हो भन्छ भने, यो वैकल्पिक व्यवस्थाको निम्ति कुनै छलफलै नगरिकन यो सुकुम्बासीहरू निकाल्ने मात्रै काम किन गरिरहेछन्? यो धेरै महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ। होलान् त्यहाँ हुकुमबासी होलान्, केही हुकुमबासी होलान्, तर सुकुम्बासी पनि छन् होइन, हुकुमबासी मात्रै त होइनन्।
हजुर हजुर
अब आँकडा अनुसार कसैले चाहिँ तपाईँको 50 लाख भनिरहेछन् होइन, कसैले 12.5 लाख 13 लाखको आँकडा देखाइरहेछन्। तथ्याङ्क कसैसँग छैन, वास्तविक तथ्याङ्क कोहीसँग छैन। तर नेपालमा वास्तविक सुकुम्बासीहरू पनि छन् र त्यसमा नेपालको अर्को विडम्बना के छ भन्छ भने सुकुम्बासी बस्तीहरूमा शरणार्थी पनि छन्। जस्तो धेरै रोहिङ्गाहरू सुकुम्बासी बस्तीमा बसिरहेछन्, यसरी बसालिएको छ हैन। अब तिनी सबैलाई सुकुम्बासीमा चाहिँ वर्गीकरण गर्ने एउटा तयारी अगाडि बढिरहेको मैले सूचना पाएको छु, यी विदेशी शरणार्थी पनि। र यहाँ के कुरा आइरहेछ भन्छ भने अहिले जसरी सुकुम्बासीहरूलाई सडकमा पुर्याउने मात्रै काम जो गरिरहेछ सरकारले, यसका पछाडि यिनीहरूलाई बिचल्ली पार्ने जस्तो विकल्प त दिएको छैन, विकल्प त कहीँ पनि दिएको छैन, तिनलाई व्यवस्थापन कसरी गर्ने भन्ने त कहीँ पनि छैन हैन।
हजुर हजुर।
अस्थायी रूपमा एकाध ठाउँमा कहाँ एपार्टमेन्ट भनेर प्रोपोगन्डा गरिरहेछन्, तर मान्छे पालमा बसिरहेछ, भोलि कहाँ बस्ने हो केही पनि ठेगान छैन, पालमा फोटो खिच्न दिइरहेको छैन, भिडियो खिच्न दिइरहेको छैन, मिडियामा आइरहेछ, माने यस्तो चाहिँ कडाइ किन गरिरहेछ? त्यहाँको वास्तविकता पनि मिडियालाई बुझ्न दिइरहेको छैन र बसोबासको कुनै स्थायी व्यवस्था पनि छैन, त्यो पालमा कति दिन चल्छ भनेपछि निकाल्ने कुरामा मात्रै जोड छ यहाँ।
ए
र यसका पछाडि मैले के सुनिरहेको छु भन्छ भने अमेरिकनहरूले यसरी विस्थापित गरिएका मान्छेहरूलाई सडकमा पुर्याएर व्यवस्थापूर्वक, अब जस्तो रोजगारीको कुरा आउँछ, दैनिक जिन्दगीको कुरो आउँछ, बसोबासकै कुरो आएको समस्या, अब यस्ता निरीह बनाइएका मान्छेहरूलाई भोलि चाहिँ कुनै अपराध अथवा एउटा आतङ्कवादी सङ्गठन जो भन्छौँ नि कमनले हामीले सबै देशमा, उनले त्यस्तो खालको मिलिसिया बनाउने योजनामा अमेरिका गइरहेको मैले सुनिरहेको छु। यिनै सुकुम्बासीभित्रबाट एउटा मिलिसिया बनाउने र त्यसको निम्ति यिनलाई अहिले घरको न घाटको गरेर सडकमा पुर्याउने व्यवस्थापन नगर्ने त्यो खेलमा अब यहाँ सरकार अमेरिकनले प्रयोग गरिरहेको देखिन्छ एउटा कुरा।
हजुर हजुर
र अर्को चाहिँ उनीहरू अर्को कुन कोणबाट आइरहेछ भन्छ भने जस्तो अस्ति केही दिन अगाडि समाचार आयो, 28 अरब रुपियाँ यिनले ऋण लिए, विश्व बैङ्क एडिबीसँग ऋण लिए। र अस्ति चाहिँ तपाईँको कपुर भन्ने एकजना व्यक्ति आयो, अमेरिकन उपमन्त्री, रविसँग भेट्यो, समाचारमा आयो, बालेनसँग भेटेको समाचार आएन।
हजुर हजुर।
किन बालेनहरूलाई प्रयोग गरेर उनले ऋण लिए, बालेन र स्वर्णिमलाई प्रयोग गरेर उनले ऋण दिलाए। ऋण त त्यही अमेरिकनको, विश्व बैङ्क एडिबी भने पनि त्यही अमेरिकनको हो, अब जापानिजहरूको चाहिँ युरोपियनहरूको पैसा त तिनकै हो। अब त्यो कपुरले चाहिँ रविलाई मात्रै किन भेट्यो भन्ने कुरो छ।
हजुर हजुर।
किन यो पछिल्लो कालमा सहकारीमा जो लखेटाइपछि, सहकारीमा लखेटाइपछि त्यसपछि अब उनको आफ्नो हालत जे देखे रविले बिस्तारै बिस्तारै तपाईँको इन्डियन किताबमा उनी गइसकेका थिए। र सायद मलाई लाग्छ यो चाहिँ कपुरले रविलाई भेट्ने कारण के हो, अब जस्तो रवि मार्फत काम त गराउनु पर्यो, सहमत त गराउनु पर्यो, अब होइन इन्डियनहरूले पनि पक्रेका छन् रविलाई, उस मार्फत काम त गराउनु पर्यो। त्यो कारणले उनले रविलाई प्राथमिकता दिएर अस्ति भेटेर सहमति के भएको सुन्नमा आएको छ भन्छ भने जुन 28 अरब ऋण यिनले लिए उनीहरूबाट, त्यसको 80% हिस्सा, त्यो 28 अरबको 80% हिस्सा जो युरेनियम लगायत चाहिँ विभिन्न खनिजहरू उत्खनन अमेरिकाले गर्ने भनेर जो चाहिँ अगाडि योजना बनाइरहेका छन् त्यसको सुरक्षामा खर्च गर्ने भन्ने सहमति भएको छ अरे रविसँग त्यो सहमति गराए। किन अब त्यो पार्टी त प्रयोग त गर्नु पर्यो होइन। जस्तो बालेनको ग्याङलाई चाहिँ तपाईँको युरेनियम उत्खनन गर्ने, सुशीला बालेनको ग्याङलाई युरेनियम उत्खनन गर्ने होइन, त्यो प्रक्रियामा अगाडि बढाए। अब बालेन र रविको अन्तर्विरोध छ, त्यो त दुनियाँलाई थाहा छ। त्यसकारणले अब समग्र एकीकृत अमेरिकनको रणनीतिमा सबैलाई प्रयोग गर्ने हो भने त अब रविलाई पनि मनाउनु पर्यो, भेट्नु पर्यो। रविसँग भेटेर त्यसको 28% खर्च चाहिँ त्यो सुरक्षामा गर्ने भन्ने यिनको सहमति भएको छ अरे। त उनीहरू यो ढङ्गले आइरहेछन्। जस्तो त्यो 28 अरबको खर्च कहाँ गर्ने कुरा, अनि त्यसपछि तपाईँले हेलिकप्टरको कुरो उठाउनुभयो, हेलिकप्टरको कुरा, युरेनियम उत्खननको कुरा, सुकुम्बासीको कुरा, यो एकीकृत प्लानका रूपमा देख्छु मैले।
उहुँ, उहुँ।
र उनले सबै पाटामा तयारी गरिरहेछन्, सबै पाटोमा, त्यसको आर्थिक पाटोमा, सामरिक पाटोमा, अथवा चाहिँ मैले भने नि अब मिलिसियाहरू बनाउने होइन, त्यस्ता चाहिँ आक्रमण गर्ने चाहिँ मिलिसियाहरू बनाउने पाटोमा, यो सबै चिजमा एकीकृत ढङ्गले काम गरिरहेका छन्।
ए
कि त सबै पाटो चाहिन्छ नि त भोलि त, एउटा पाटो बनाएर त काम त हुँदैन।
हजुर हजुर।
अब यो सबै काम गर्नको निम्ति एमसिसी सम्झौता छ, त्यसले धेरै प्रावधान राखेको छ त्यहाँ। अब त्यो विस्तृत रूपमा अझै चाहिँ एमसिसीको बारेमा एकचोटि फेरि डिटेलमा चर्चा गर्नुपर्ने आवश्यकता देख्छु मैले।
उहुँ, उहुँ।
किन त्यहाँ कस्तो छ भन्छ भने नेपाल त यस्तो जटिलतामा फस्या छ नि, जस्तो त्यहाँ नेपालको सबै विद्युत पनि चाहिँ अमेरिकाले क्याप्चर गरिसकेको छ सम्झौता अनुसार। यदि त्यो कायम गयो भने नेपालको आफ्नो बिजुली हुँदैन, जो हामी हेरिरहेछौँ नि, यो सबै अमेरिकनको हातमा जान्छ, त्यो सम्झौतामा छ। त्यसको निम्ति उसले विद्युत नियमन बोर्ड बनाइसकेका छ। नेपालको सबै विद्युतलाई नियमन गर्ने भन्ने उसले बोर्ड बनाएको छ, उसले सडक बोर्ड बनाएको छ, सबै सडक क्याप्चर गर्दैछ।
एमसीसी भनेको तपाईँले बारम्बार भन्नुभएको थियो, त्यो चाहिँ समानान्तर सरकार,
समानान्तर सरकार हो, समानान्तर होइन, त्यो नेपालभन्दा माथिको सरकार हो, माथिको सरकार हो।
नेपालभन्दा माथिको सरकार।
त्यहाँ त कस्तो छ भन्छ भने अब एमसीसीले जे गर्छ त्यसको बहस पनि अब संसदमा हुँदैन, त्यसै रोकिएको छ सम्झौतामा। त्यो एकचोटि अनुमोदन गर्नको निम्ति संसदमा जान्छ र अनुमोदन भइसक्यो भने एमसीसी बारे नेपालको कुनै पनि निकायमा अब बहस हुँदैन, त्यो सम्झौतामा छ।
हजुर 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 हजुर
भनेपछि सम्झौतामा के सम्बन्ध छ भन्छ भने, एमसीसीले गरिरहेको काम कारबाही नेपाल सरकारले यदि कतै हेर्न बुझ्न जान्न चाह्यो भने एमसीए नेपालसँग लिखित रूपमा स्वीकृति लिनुपर्छ भन्ने छ। स्वीकृति नलिकन के भइरहेछ नेपालले हेर्न पनि पाउँदैन, त्यो सम्झौतामा छ।
हजुर हजुर
भनेपछि अनि चाहिँ उसले चाहिँ त्यो सम्झौतामा अमेरिकाको रोजगारीको कुरा गरेको छ, अमेरिकाको चाहिँ तपाईँको उत्पादनको कुरो गरेको छ। तर उत्पादन के हो, रोजगारी कसलाई हो, त्यो चाहिँ परिभाषित छैन, व्याख्या छैन। व्याख्या त यिनले मनपरी गर्ने भए अब, किन त्यो व्याख्या गर्ने अधिकार पनि अब संसदमै नजाने भएपछि, नेपालको सन्दर्भमा त्यो प्रवेशै नगर्ने भएपछि त्यो व्याख्या पनि उनी गर्छन्। अब भनेपछि एउटा डरलाग्दो ढङ्गले अमेरिकन आइरहेछ र यहाँ गर्नु उसले उत्पादन के गर्नु खोज्या हो, जस्तो अब भोलि गर्छ त त्यही उत्पादन के हो चाहिँ युरेनियम, अरू खनिज अथवा होला हतियार उत्पादन गर्छ भोलि, होइन। जस्तो ब्याङ्क एकाउन्ट छ, ब्याङ्क एकाउन्ट नेपाली हेर्न पाउँदैन, सम्झौतामा छ। खरिद बोर्ड छ उसको, उसले के खरिद गर्छ बाहिरबाट त्यो नेपाली हेर्न पाउँदैन, जाँच्न पाउँदैन, सोध्न पाउँदैन। यो धेरै प्रावधान छन्। र डरलाग्दो अझ अर्को चिज के छ भन्छ भने यो ट्रान्समिसन लाइन बनाउने भन्ने जो 5 वर्षे सम्झौता छ, यो सम्झौताको अवधि सकियो भने त्यो सम्झौताले के भन्छ, सम्झौताको अवधि सकिन्छ, ट्रान्समिसनसँग सम्बन्धित निकाय यहाँबाट उठ्छ।
हजुर हजुर
तर अमेरिकाले जो अरू निकाय बनाएको छ नि, एमसीसीका यहाँ शाखाहरू, शाखा विभाग भनौँ न, जस्तो विद्युत नियमन बोर्ड, सडक बोर्ड, खरिद बोर्ड, ब्याङ्क एकाउन्ट, यिनी चाहिँ कहिले पनि खारिज हुँदैनन्, नेपालबाट कहिले पनि जाँदैनन्, त्यो सम्झौतामा छ त्यो। भनेपछि अमेरिकन सरकार त स्थायी रूपमा नेपालमा बसिसकेका छ भने अब जब अमेरिकनको सरकार यहाँ बनिसकेका छ, नेपालबाट कहिल्यै नउठ्ने गरी भनिसकेपछि उसले त्यसलाई हेरिकन समग्र चाहिँ प्लानिङ गरिरहेछ, होइन। अब त्यसको चाहिँ मिलिसिया प्लानिङ, त्यसको चाहिँ आफ्नो मिलिटरी प्लानिङ, त्यसको आर्थिक प्लानिङ, उत्पादन के हो, रोजगारी के हो, कसलाई हो। मैले एउटा भिडियो बनाएको थिएँ कि आफ्नो त्यहाँ त कस्तो डरलाग्दो छ भन्छ भने कस्तो डरलाग्दो वंश उन्मूलन गर्ने चाहिँ मिसनमा समेत अमेरिका आएको छ, होइन। वंश परम्परा समाप्त पार्ने मिसनमा पनि नेपाल मिसन एमसीसी आएको छ। त्यहाँ के छ भन्छ भने तपाईँको एमसीसी परियोजनासँग जोडिएका महिलाहरूले गर्भपतन गराउन नपाउने, होइन, परिवार नियोजनका साधन प्रयोग गर्न नपाउने, स्थायी वा अस्थायी, र गर्भसँग सम्बन्धित स्वास्थ्यको चेक जाँच गर्न पनि नपाउने, यतिसम्मको प्रावधान छ त्यहाँ। भनेपछि त्यो अब धमाधम एमसीसी प्रोजेक्टको नाममा त्यो महिलाहरू जति हुल्छ नि त्यहाँ, त्यसलाई सारा विदेशीको पेट बोकाउनु कुरा छ योजना।
हजुर हजुर
हेर्नु, यति खतरनाक ढङ्गले अमेरिकनहरू आइरहेछन् र यसलाई जसले अनदेखा गरेर अमेरिकाले सहयोग गरिरहेछ, अमेरिका चाहिँ तपाईँको नेपालको मित्र हो भन्छ नि, त्यो जघन्य देशद्रोही, त्यो जघन्य अपराधी हो नेपालको। राज्यको जुनसुकै निकायले बोलोस्, त्यो डरलाग्दो देशको निम्ति त्यो अपराधी हो, त्यो देशघाती हो। त्यसकारणले अहिले जे वातावरण आइरहेछन् नि, यसलाई चाहिँ कसैले पनि सकारात्मक रूपमा बिल्कुल लिनु हुँदैन। मेरो अनुरोध छ, लिनु हुँदैन। होला सत्तामा बस्नेले चाहिँ बखान गर्लान्, खाएका हुन्छन् बखान गर्लान्, तर त्यो चाहिँ एकदम नेपाल विरुद्धको एउटा मिसनमा आधारित छन् भन्ने मलाई लाग्छ। र हेलिकप्टरको प्रसङ्ग पनि यहीसँगै जोडेर आएको कुरा हो। यो सबै तयारीको एउटा हिस्सा चाहिँ त्यो हेलिकप्टर हो। र अब दुनियाँलाई थाहा छ, तपाईँको संसार हामी देखिरहेछौँ, उनका हेलिकप्टर विशुद्ध हेलिकप्टर पनि हुँदैनन्, होइन, पुरै जासुसी उपकरणहरू जडान गरिएका हुन्छन्।
हजुर हजुर
होलान् तिनी हेलिकप्टर भोलि चाहिँ त्यही मुस्ताङ लग्ने होलान् उनीहरू, युरेनियम सम्झौता भयो भने।
त्यहाँबाट ती चीनको जासुसी गर्ने होलान्, चीनलाई यहाँ भिडाउने होलान्, यही खेलमा अमेरिकन लागेका छन्। यो कुनै सदाशितापूर्वक होइन। र मैले बारम्बार भनेको नेपाल यस्तो चरणमा जाँदैछ, यो जो चरण सुरु भयो भदौ यता, यो चाहिँ तपाईँको द्वन्द्वको क्लाइमेक्स पनि हो। अब अहिलेसम्म जो अन्तर्विरोध पाकिरहेको थियो नि भित्र, त्यसको विस्फोटको चरण पनि हो। र अब विस्फोटको चरणको कोणबाट हेर्दाखेरि नेपाल एउटा डरलाग्दो दोसाँध र नेपाल चाहिँ निर्णायक चाहिँ समाधान निकास, यो दुईटै कुराको दोसाँधमा छ। अब विश्वको भूराजनीति यसलाई तय गर्छ, नेपाल कता जान्छ भन्ने कुरा, र यहाँको मान्छेले कसरी बुझ्छ त्यसमा निर्भर हुन्छ। यहाँको मान्छेले बुझ्यो भने अन्तर्राष्ट्रिय भूराजनीति, मैले भने नि, मैले इरानको कुरा गरेँ, युक्रेनको कुरा गरेँ, गाजाको कुरा गरेँ, यिनीहरू चारैतिर असफल भइरहेछन्। नेपालको मान्छेले बुझ्यो भने नेपाल निर्णायक चाहिँ निकासको बाटोतिर गयो, धेरै समय अब लाग्दैन। होइन, अब हामीले बुझ्न सकेनौँ, यहाँबाट पहल भएन भने कुनै दुर्घटना हुन्छ। र जसरी विश्वको नक्सा रिसेप गर्ने बहस जो सुरु भइरहेछ नि संसारमा अहिले, जस्तो अब पश्चिम एसियाको पुनर्संरचना सुरु भइसक्यो, त्यो अमेरिकनहरूले बनाएको संरचना अब त्यो ध्वस्त भयो, त्यो काम लाग्दैन। युएई चाहिँ ओपेकबाट निस्किसक्यो होइन। अब चाहिँ विभिन्न अब देशहरूले आफ्ना विकल्पहरू, बाँच्ने विकल्पहरू सबै बनाउन थाले, समीकरण बदलिन थाले। भनेपछि अब त्यही घटना नेपालमा पनि घट्ने हो र नेपालको पनि रिसेप हुन्छ, यसमा कुनै शङ्का छैन। अब नेपाल यथास्थितिमा अब रहँदै रहन्न, यसको रिसेप हुन्छ या नेपाल पूर्ण निकास, जस्तो कृत्य सुगौली सन्धि यताको जो स्थिति थियो यसबाट पूर्णतः नेपाल बाहिर निस्कन्छ
अथवा सकिने भयो।
या सकिन्छ। बस यो भूराजनीतिको विशेषता हो।
हजुर हजुर।
किन विश्वको भूराजनीतिले के भन्छ भने हिजोको दुनियाँको अस्तित्वलाई अब विश्वको भूराजनीतिले अनुमति दिँदैन। जसरी दुनियाँ रिसेप हुँदैछ नेपाल पनि रिसेप हुन्छ, तर कुन कोणबाट हुन्छ यो नेपालीले बुझ्ने कुरा हो।
यो सुकुम्बासीको विषयमा अमेरिकन मिसनसँग जोडिएको प्रसङ्ग तपाईँले जे कुरा उठान गर्नुभयो नि, सुकुम्बासीको विषयमा बाहिरबाट यसरी मानिसहरूले बुझेको देखियो अथवा प्रचार प्रसार भएको, बालेन शाहले जसरी सुकुम्बासीमाथि हात हाले, कङ्ग्रेस कम्युनिस्टले लामो समयदेखि सुकुम्बासीहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेका थिए र उनीहरूले 35 वर्षदेखि समाधान गर्नै सकेनन् सुकुम्बासीको समस्या। त्यो जानी जानी नै उनीहरूले गर्न नसकेको भन्ने कुरा पनि छ र बालेन शाहले चाहिँ यसरी टेक्निक लगाएर त्यो सुकुम्बासीको सन्दर्भमा हात हाले, बालेन शाहले अब वारफार लगाउनु भयो, यसरी बुझिरहेका छन्। भन्नुको अर्थ सुकुम्बासी बस्तीमा बालेनले जसरी हात हाले त्यो सुकुम्बासी समस्याको समाधान गर्न त्यो कति तथ्यसँग चाहिँ कति सम्बन्धित छ यो विषयहरू?
हेर्नुहोस्, यो कसरी बुझ्नुपर्छ भन्छ भने अब यो समस्या दलहरूले सिर्जना गरेका कुरामा त कुनै पनि विमति भएन।
हजुर हजुर।
उनीहरू त लुटेरा थिए, माफिया थिए, दल भनेको माफिया नै हो। त्यसले जहिले पनि अपराध गर्यो, त्यसले देशको निम्ति कहिले पनि काम गरेन। एउटा चाहिँ माफियागिरी गर्यो, सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी लगेर चाहिँ लुटे र अर्कोतिर सुकुम्बासीलाई भोट ब्याङ्क बनाए, आश्वासन दिने, भोट तान्ने, समाधान नगर्ने, होइन। अब समाधान न उनले गरे न यिनले गर्छन्।
यिनले पनि गर्दैन।
होइन होइन, गर्दैनन् भन्ने कुरा त यिनको चाहिँ नीति बुझ्नुपर्छ क्या हामीले।
हजुर
मैले गर्दैनन् किन भनेको भन्छ भने पहिलो कुरो त यिनको सञ्जाल के हो भनी बुझ्नुपर्छ, यिनको नेटवर्क के हो भनी बुझ्नुपर्छ। जस्तो बालेनहरूको नेटवर्क र मलाई लाग्छ ओली, देउबा, प्रचण्डको नेटवर्क एउटै हो। यो भ्रम नेपालीलाई नरहोस्, त्यो एउटै साम्राज्यवादी हो, उही माफिया हो, होइन।
हजुर हजुर
जस्तो म के प्रश्न उठाउँछु भन्छ भने जस सुकुम्बासी समस्या समाधान गर्ने भनेर यो चाहिँ बसेका त्यहाँ त सुकुम्बासी पनि त छन् नि, त्यो त वर्गीकरण गरिकन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने र हुकुमबासीलाई दण्डित गर्ने पो हो त। र त्योभन्दा पहिले के हो भन्छ भने जसले हुकुमबासी बनायो तिनलाई कारबाहीको प्रश्न खै, पहिलो कारबाहीको भागीदार त्यो हो कि उसले बसाएको मान्छे हो पहिलो कारबाहीको भागीदार? त दलहरूमाथि गर्नु न त। यिनीहरूले पहिलो कारबाही त दलहरूमाथि गर्ने हो, तिनका टहरा भत्काउने होइन। जस्तो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैले गरेका छन्।
हजुर हजुर।
त गर्ने अपराधी हो कि होइन? राज्यको निकाय छ कि छैन त्यहाँ? त्यहाँ कर्मचारी छ कि छैन? त्यहाँ पुलिस छ कि छैन? त्यहाँ सेना छ कि छैन? राज्यमा त सबै थिए नि। अनि यिनी चोखा हुन्छन्, यिनी चोखा।
अनि त्यहाँ गएर बस्ने जो छन् तिनी मात्रै दोषी। यो पहिले यो दृष्टिकोणको खोट हामीले बुझ्नुपर्छ। त्यस कारणले यसले के बुझाउँछ भने यिनीहरू समाधान गर्ने बाटोमा होइन, यिनी अर्कै खेलमा छन्। जसले समस्या बल्झायो त्यो तब्कालाई यिनी छुँदैनन्, हेरिराख्नुला। त्यो दलका मान्छे पनि छुँदैनन्, कर्मचारी पनि छुँदैनन्। अनि यस्तो त्यही बालेनले चाहिँ मेयर हुँदाखेरि भत्काका घर, कैयौँ घरहरू त नापी विभागले नक्सा पास गरिदिएछ, अनि तिनी हाकिमहरू कारबाहीमा पर्नु पर्दैन।
पास गर्ने मान्छे पनि त दोषी हुन्।
मूल दोषी त उनी हुन् नि, उनले नदिए भए त घरै बन्दैन थियो भने, उनले नक्सा नदिएको भए, मालबाट पास नगरिदिएको भए त घरै बन्दैन थियो।
हजुर हजुर
अनि उनी कारबाही नपर्ने, अनि गर्ने मान्छे चाहिँ गर्ने भन्ने जो छ नि, यो समस्या समाधान होइन कि यसलाई जटिल बनाउने खेल हो, यो जटिलतातिर लैजाने खेल हो, बल्झाउने खेल हो यो।
हजुर हजुर
अब अहिले सुकुम्बासीको के छ भन्छ भने, जस्तो यिनीहरूले जसले गरायो त्यो पाटोलाई यिनले छुँदै छुवा छैनन्, छुँदै छुवा छैनन्। किन गराउने जो शक्ति हो नि त्यो त नेपालभित्र मात्रै छैन। हामी नेपाल हेर्दाखेरि यिनी सुकुम्बासी दल मात्रै देखिरहेछौँ, यसको अन्तर्राष्ट्रिय नेक्सस पनि छ।
हजुर
यो त माफिया हो, सञ्जाल हो, यो माफियाहरूको सञ्जाल। अनि त्यो सञ्जाललाई बालेनले छुन्छ, कसरी पत्याउने कुरा हो त्यो? त मात्रै के हो यिनको बिचको द्वन्द्व त मात्रै के हो? मैले बारम्बार भनेको जस्तो बालेन, ओली, शेरबहादुर प्रचण्डहरूको बिचमा, रविहरूको बिचमा अन्तर मात्रै के हो भन्छ भने, साम्राज्यवादीले कुनै कालखण्डमा को मार्फत के काम गराउँदा काम हुन्छ त्यो हेर्छ र काम दिन्छ, होइन? जस्तो पञ्चायत कालमा चाहिँ दलहरूबाट हुन सक्थ्यो, वातावरण त्यस्तै थियो, दलहरू उठाइदिए यिनीहरूले, काम गर्थे, सबै गरे, उद्योग धन्दा बेचाइदिए, मदन भण्डारी मारिदिए, दरबार हत्याकाण्ड गराए, माओवादी लडाएर बीसौँ हजार मान्छे मारिदिए, देशलाई यस्तो बनाए। त्यो काम अरूबाट सम्भवै थिएन त्यो बेला, त्यो दलैबाट सम्भव थियो।
हजुर हजुर
ड्युटी दिए। जस्तो चाहिँ तपाईँको एउटा काम गराए गराए, अब चाहिँ के भयो भन्छ भने विश्वको भूराजनीति वारपारतिर गयो, यस्तो घटना घटिरहेछ, तनाव बढिरहेछ। अब त्यो हिजोको दलको स्कुलिङले यो भूराजनीतिमा त अमेरिकाको लडाइँ त लड्दिन्न, त्यसपछि भदौ निस्कियो। अब अहिलेको विश्वको भूराजनीति, नेपालको भूराजनीतिमा काम गर्ने पात्र चाहियो, त्यो पुरानो दलको स्कुलिङबाट हुँदैन, सम्भव छैन। न त्यो संरचना न त्यो स्कुलिङबाट त्यो सम्भव छ, न उनको जो सोसल बेस थियो, सामाजिक आधार थियो, त्यो आधारले त्यसलाई अनुमति दिन्छ। त्यस कारणले उसले नयाँ जागिरदार खोजी गर्दा मात्रै हो, बस त्यति हो। नयाँ जागिरदार भनेको अहिले आएको चाहिँ चेहरा हो र उनीहरू कसरी प्रयोग गर्छन् म अर्को तपाईँलाई चाहिँ जानकारी गराउँ। जस्तो अहिले अध्यादेश कुरो आइरहेछ,
हजुर हजुर
यिनको दुई तिहाईको दुई सिट कम दुई तिहाईको बहुमत छ, त अध्यादेशको बाटोमा किन गए?
2 सिट मात्र कम छ।
त्यो अमेरिकनलाई थाहा छैन यिनी मुला चाहिँ सारा कुडा कर्कट हुन् भन्ने कुरा। यिनी घन्टीको नाममा जो जे याद कुडा कर्कट झारपात भन्दा बढी केही पनि होइनन् भने उनलाई थाहा छैन। अनि यस्ता बिचमा लगेर छलफल गरेर के आउँछ त्यो अमेरिकनले बुझ्दैन,
ए त्यो बुझेर नै हो त्यो खास।
बुझेरै हो, यहाँबाट केही पनि आउँदैन। ननी उनले जो मान्छेलाई जिताछन् त्यसले केही बुझ्दै बुझ्दैन भने के यहाँ होइन।
हजुर हजुर
अब यिनी चाहिँ नियम कानुन होइन, सारा अन्तर्राष्ट्रिय भूराजनीति के बुझ्छ त्यसले? अब सारा ट्यापे ट्यापे मात्रै छन्, सारा क्रिमिनलहरूको ग्याङ। अब त्यो पनि अब उमेर त्यस्तो छ अधिकांशको, केही पनि बुझ्दैनन्, राजनीतिक पृष्ठभूमि पनि छैन, राजनीति नै बुझ्दैन त्यो तबकाले। अनि त्यहाँ छलफलमा लगिकन बहस माथापछि गिजोलेर होइन, त्यो चाहिँ भद्रगोल हुने धुवाँ लिने बाहेक केही पनि छैन। तिनकै पङ्क्तिले पनि बुझ्दैन एउटा कुरा। अर्को कुरो घन्टीका वरिपरि जो मान्छे भएको छन् त्यो फेरि चाहिँ नबुझे पनि एउटै जगबाट एउटै किताबबाट आएको मान्छे त होइन नि। त्यहाँ त पचासौँ दिशाबाट आएका मान्छे छन्। कसैसँग कसैको सोच पनि मिल्दैन, पृष्ठभूमि पनि मिल्दैन, धन्दा पनि मिल्दैन, सम्बन्ध पनि मिल्दैन। तिनी त उही एनजिओ आइएनजिओ चारैतिर चाहिँ उनले पक्रेका मान्छेहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ जोड दिया हुन्। त्यसकारण त्यहाँ गएपछि यिनले के बुझाएछ भने दलहरू हाबी हुन्छन्। दलहरूसँग त राजनीतिक मान्छे छ नि त, अपराधी छ, खराब छ, तर राजनीति बुझिया छ।
हजुर हजुर
दल त राजनीति गर्दै आएको हो, घन्टीको ज्ञानले त्यो बुझ्दैन। समस्या त्यहाँ आउने भयो, समस्या त्यहाँ आउने भयो। अब यिनलाई चाहिँ छटपट्टि के छ त भन्छ भने जस्तो राज्यका जति संरचना थिए नि तिनी संरचना आफ्नो अनुकूल त छिटोभन्दा छिटो बनाउनु पर्यो।
हजुर हजुर।
जस्तो संवैधानिक नियुक्तिको कुरा आइरहेछ, सबै नियुक्तिमा आफ्नो मान्छे फिर्ता गर्नु पर्यो नि। कसरी गर्ने? अब त्यहाँ बहसमा लागेर हुन्न, त्यो दलको हातमाथि पर्छ, उनी
बसमा लाग्दाखेरि गिजोलिने भयो, दलको हात माथि पर्ने भयो।
गिजोलिन्छ, दलको माथि पर्छ होइन, किन दल त अनुभवी छन्, त्यहाँ अनुभवी छन्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि एउटा चाहिँ राज्यका संरचना पुरै आफ्नो अनुकूल बनाउनु पर्यो। दोस्रो चाहिँ जस्तो यिनका संरचना तोड्नु पर्यो छिन्न भिन्न, जस्तो प्रतिबन्धका कुरा गरेका छन् नि। अब यो बाटो साफ नपारिकन अनि बालेनले काम कसरी गर्ने त? अब सबैभन्दा ठुलो बाधा भने त स्ट्रक्चर, संरचनै हो, संरचनै हो, किन त्यो त सङ्गठन हो नि।
हजुर हजुर।
र त्यो सङ्गठनको जो अवरोध छ नि अगाडि, त्यसलाई किनारा नलागिकन त काम गर्ने बाटो त खुल्दैन, अगाडि बढ्न सकिन्न। त्यसको निम्ति उनले अध्यादेशको सहारा लिया हो होइन। सबै अनुकूल बनाएर त्यो अमेरिकनको काम छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो। उनी अध्यादेशको होइन भने
अध्यादेशको बाटो चाहिँ भित्री रूपमा अमेरिकाले नै सारिदिएको हो त्यो।
होइन, बिल्कुलै कसको निम्ति गर्ने त? अब यिनको दुई तिहाईको वरिपरि सत्ता छ, ल सबैलाई समेटेर एउटा राम्रो अलिकति स्थिर अथवा अलिकति शान्त अथवा चाहिँ सबैलाई समेटेर एउटा चाहिँ देशलाई अलिकति एउटा स्थिरताको बाटोतिर लगाउँ भन्ने हो भने त उनले त संसदमा लग्न के रोक्या, कहिले रोक्या त? के भन्दा पारित त हुन्थ्यो नि त, केही नभए पनि दुई कम सिट चाहिँ दुई तिहाई जब छ भने पारित त हुन्थ्यो नि त,
हजुर हजुर। पारित त फेरि प्राविधिक हिसाबले सहजै हुने देखिन्छ नि त्यहाँनिर।
सहजै हुन देखिन्छ, तर पनि उनीहरू डराइरहेछन् होइन। किन? आफ्नै मान्छेप्रति विश्वास छैन, जसलाई संसदमा लगेका छन् तिनैप्रति विश्वास छैन, किनभने तिनको स्तर पनि छैन, तिनी त्यो सुझबुझका मान्छे पनि होइनन्। त्यस कारणले कसले के गर्छ भन्न सकिन्न। र अर्को कुरो चाहिँ स्वार्थ यति प्रेरित छ नि, त्यो घन्टीको ग्याङ जस्तो छ नि, त्यो व्यक्तिगत रूपमा केही पाइन भने त्यही घन्टीकै विरोध गर्न लागिजान्छ। त्यस्ता धेरै घटनाहरू भइरहेछन्। किन लम्पट स्वार्थको कारण पनि मान्छे त्यहाँ धेरै मान्छेहरू गएका छन्। त्यस कारणले त्यो एकरूपता रहन्छ भन्ने कुरा त्यहाँ छैन, विश्वसनीयता छैन। जस्तो कानुन बदल्नुको निम्ति त दुई तिहाई बहुमत त चाहियो नि, त्यही दुई तिहाई बहुमत पनि त्यहाँ जुट्छ भन्ने विश्वास यिनलाई छैन।
हजुर हजुर।
त्यो विश्वास भइदिएको भए त्यहाँ मत आउँछ, छलफल हुन्छ, बहस हुन्छ, मत आउँछ भने ढुक्क भइदिए भए यिनले संसदमै लग्थे। त्यो छलिरहेछन्, बोलाएको संसदको बैठक पनि रोकेर यिनी अध्यादेशको बाटो गइरहेछन् भनेपछि अब यसबाट एउटा समस्या बुझिन्छ र प्रवृत्ति के हो, हामीले के बुझ्नुपर्छ भन्छ भने मैले भन्छु विशेष गरेर यो नवोदारवादी किताब भन्छ नि, जसले आफूलाई लोकतन्त्रवादी भन्छ, उदारवादी भन्छ, अथवा चाहिँ यिनी थोत्रा नारा हामी सुन्छौँ नि, मानव अधिकार, समानता, स्वतन्त्रता आदि इत्यादि कुराहरू। अब यो तबका विश्वभरि सङ्कटग्रस्त छ होइन, किन यिनी सबै नारा नक्कली थिए। सुन्नुहोस् है, यिनको यो समस्या, अर्को समस्या मैले के देख्छु भन्छ भने यिनका नारा त नक्कली थिए, सङ्कट नआउँदासम्म त्यसको नक्कलीपन बाहिर देखिएन। जस्तो यिनको प्रजातन्त्र के हो भन्ने कुरा बाहिर देखिएन होइन, सङ्कट विस्फोट नहुँदासम्म।
हजुर हजुर।
यिनको मानव अधिकार भने के हो भन्ने कुरो देखिएन होइन। यिनको मानव अधिकार जस्तो अहिले सुकुम्बासीमा देखिरहेछौँ नि होइन, त्यो अहिले पनि 10 वर्षको कुरा भइदिए भए यिनले यसो गर्दैनथे, किन यति क्राइसिस सङ्कट आइसकेको थिएन। त्यस कारणले यिनको जो नक्कली चाहिँ तपाईँको आदर्श हो त्यो एक्सपोज हुँदै गयो, सङ्कटग्रस्त हुँदै गयो। र अहिले संसारभरि के देखिन्छ भन्छ भने जसले आफूलाई लोकतन्त्रवादी भन्छन् उनीहरूले अधिनायकवादको चाहिँ दिशा समातिरहेछन्। तपाईँ अमेरिका हेर्नुहोस् त्यही देखिन्छ, युरोप हेर्नुहोस् त्यही देखिन्छ, ऊ ट्रम्पको हालत देखिरहेछौँ होइन, उनीहरू आफूलाई ठुलो डेमोक्रेट भन्छन्।
हजुर हजुर।
अब युरोपमा चाहिँ जर्मनीमा त्यो चाहिँ तपाईँको एएफडी भन्ने पार्टी त्यत्रो लोकप्रिय पार्टी छ, दिन दुई गुणा रात चौगुना भएर विकास भइरह, त्यसमाथि प्रतिबन्ध लाउने बहस चलिरहेछ। अनि फ्रान्समा चाहिँ दिनदिनै विस्तार भइरह त्यो लिपेनको नेसनल र्याली भन्ने अब उसलाई चाहिँ त्यत्रो अङ्कुश लगाएर बसिरहेको छ, त्यही लिपेनमाथि मुद्दा लगाइरहेछ। अनि चाहिँ तपाईँको यिनी हङ्गेरीका चुनाव, सर्बियाको चुनावमा यिनको धाँधली, नाङ्गो नाच, हस्तक्षेप, माने के भयो भन्छ भने अब त्यो प्रजातन्त्र भन्ने जुन एउटा पाखण्ड थियो नि त्यसले अधिनायकवादको चाहिँ यात्रा समातिरहेछ, अस्तित्व रक्षाको निम्ति, बाँच्नको निम्ति भयो
अहिलेसम्म त्यो क्राइसिस आएको थिएन र त्यसरी एकरूपता ढङ्गले अगाडि बढिरहेको थियो।
हो। त्यो हो, त्यसको असलियत बाहिर आएन र अगाडि बढ्यो।
हजुर हजुर।
अब यो नयाँ शक्तिहरू उदाएपछि अब त्यो जो टक्राउ सुरु भयो नि, टक्राउले त्यसलाई सतहमा ल्यायो। अब ठ्याक्कै त्यही हो, यहाँ ठ्याक्कै त्यही हो। यिनले हिजो के भने, भदौमा के भने भन्दाखेरि दलहरूको निरङ्कुशता, अधिनायकवाद, जेन्जी क्रान्ति भने।
जेनजी क्रान्ति भने सहारा के लिए? अध्यादेशको सहारा त अध्यादेशको लिए नि त।
हजुर हजुर। अह अह
भनेपछि दलभन्दा निरङ्कुश यिनी बन्न खोजिरहेछन्, किन त्यो अस्तित्व रक्षाको निम्ति आएको सङ्कट हो यो। यो बाटो बाहेक अर्को बाटोबाट यिनी एक डेक चल्दैनन्। हेर्नुला, यिनको कथित जो लोकतन्त्र छ नि, कथित लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढे भने यिनीहरू एक इन्च अगाडि बढ्न सक्दैनन्, त्यो कुरा यिनीहरूले बुझेका छन्।
अब सक्यो त्यो लोकतन्त्रको प्रजातन्त्रको आवरणमा उनीहरूले जे प्रयोग गरिरहेका थिए त्यो क्राइसिसले अब त्यो सबै कुरा चाहिँ पार गर्नुपर्ने अवस्था आयो।
हो, अब त्यो प्रक्रियाबाट यिनको चल्दैन, किन त्यो लोकतन्त्रै थिएन, लोकतन्त्रै थिएन, त्यो प्रक्रियाबाट अब चल्दैन।
हजुर हजुर।
त्यस कारणले यात्रा अधिनायकवादको हो। र यहाँ चाहिँ सुन्नुहुन्छ नि कतिपयका धाक धम्कीका कसैका वक्तव्य आउँछन् तर्साउने, कोही अध्यादेशको सहारा लिन्छन् होइन। अनि कस्तो घिनलाग्दो यिनको अनुहार मैले देख्छु भन्छ भने घिनलाग्दो। हेर्नुहोस्, सङ्कट आयो भने मान्छे कस्तो घृणित तस्बिर देखिन्छ खराब मान्छेको हुन्छ भने। सिंहदरबार जलाउँदाखेरि यिनले के भने, मान्छेको ज्यानलाई प्राथमिकता दियौँ घरभन्दा, भवनभन्दा, भवन त बनाउन सकिन्छ भने यिनले, तर सुकुम्बासी यसरी लखेटधारी त्यो त भनेनन् नि।
अह अह
यिनको फासिस्ट र आपराधिक चेहरा यहाँ देखिन्छ। माने सुकुम्बासीको जिन्दगी जिन्दगी होइन, उनले त त्यो न भनिरहेका छन्।
अह अह
सिंहदरबार जलाउनेको चाहिँ जिन्दगी जिन्दगी हो, त्यो मान्छे हो। घरवास नभएको जो मान्छे छ यो मान्छे होइन, यसलाई लखेट। त यसले के देखाउँछ? यिनको कुरूपता देखाउँछ, यिनीभित्रको सङ्कट देखाइरहेछ यसले।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यो सबै चाहिँ जो अगाडि बढिरहेछ नि, यसलाई यिनले ढाकछोप गर्न सक्दैनन् र यिनी पार पनि लाग्दैनन्। मैले त्यो सम्भावना देख्दिनँ। कोसिस गर्छन्, अन्तिम पटक गरिरहेछन्, बेग्लै कुरा हो। तर धेरै कारणले मैले यिनको यो मिसन अगाडि बढ्ने मैले चाहिँ सफल हुने मैले सम्भावना, एउटा त विश्वको ध्रुवीकरणको प्रवृत्ति हेर्नुपर्छ जो यिनको अनुकूल छैन, यिनले भने जस्तो छैन। दोस्रो कुरो नेपालको सङ्कट हेर्नुपर्छ, यसको विस्फोटक चरित्र हेर्नुपर्छ। यो जो सङ्कट छ, जुन प्रकृति छ, यहाँभित्र यस्तो मजाक गरेर चल्दैन। मजाकले यो सङ्कट टालटुल पारेर छलछाम गरेर अगाडि बढ्न सक्ने स्थिति छैन। तेस्रो कुरो नेपाली जनमत अत्यन्तै विशृङ्खलित छ, जनमत कसैसँग छैन, एकदम फ्रस्ट्रेट छ। त्यस कारणले त्यो कुनै पनि बेला यिनका विरुद्ध चाहिँ तपाईँको खनिन सक्छ। अहिले भोट हाले भन्दैमा जनमत यिनको होइन। फेरि जसरी त्यो भदौभन्दा अगाडि पार्टीकै जस्तै देखिन्थ्यो त्यो जनमत त पार्टीको त रहन्छ।
हजुर हजुर।
स्थिति कस्तो छ यहाँ भन्छ भने हामीले बुझ्ने के भन्छ भने नेपाल जस्तो देशको माने यिनको जो सत्तामा छन् यिनको पनि यही हो। मैले उदाहरणको रूपमा दिन खोजेको, जस्तो अहिले ओलीको प्रसङ्ग आएको छ, त्यो चाहिँ यहाँको स्थिति यहाँका मान्छेलाई बुझ्ने एउटा राम्रो उदाहरण हो जस्तो लाग्छ मलाई। त्यो विष्णु पौडेल र शङ्कर पोखरेल भनेको ओलीका सबभन्दा भरपर्दा हनुमान, ओली पक्राउ पर्नुभन्दा अगाडि ओलीलाई यति निरङ्कुश बनाउने, ओलीलाई त्यहाँसम्म ल्याउने र ओली बिना एमाले नै चल्दैन भनेर भाष्य खडा गर्ने मान्छे तिनै दुईजना।
हजुर हजुर।
अब ओली पक्राउ परिसकेपछि ओलीलाई कुनै पनि हातमा निकाल्ने भन्ने मिसनमा अहिले सबभन्दा बढी खटिने पनि तिनै दुईजना
सबै खालका हरकतहरू उनीहरूले गरिराखेका छन्।
उनले गरिरहेछन् ओलीलाई फाल्ने।
हजुर
यसको कारण के हो भन्छ भने उनी ओलीकै मान्छे थिएनन्। जसरी शेरबहादुरलाई चुटाइदिए, खालि विदेशीले के गरिरहेछ यहाँ भन्छ भने मान्छे त कसैका छैनन् यहाँ, त्यो त उनले त एनालिसिस गर्छ नि त। जस्तो शेरबहादुरको पनि त मान्छे त रहन्छ नि। अन्त विदेशीले के बुझा हुन्छ भने यसलाई ठटाइदिने हो भने यो ढल्छ, पार्टी कब्जा गर्न सकिन्छ। उसलाई चुटाइदिए, त्यसपछि गगनबाट क्याप्चर गराइदिए, सक्यो खेल। शेरबहादुरको त छैन मान्छे, त्यहाँ त चोर डाँका लुटी खाने मान्छेहरू मात्रै थिए वरिपरि, अथवा उसलाई घेरेर उसलाई चाहिँ कसको मिसनमा काम गराउने भन्ने मान्छे मात्रै थिए। अब ओलीका पछाडि पनि कसैले खटा मान्छे थिए, ओलीका त थिएनन् होइन। अब उनलाई पनि यस्ता मान्छे जानी बुझेको पनि राख्नुपर्ने बाध्यता, ओली पनि दलाल, देउबा पनि दलाल, फेरि पनि विदेशी जासुसहरू पनि नराखेपछि त्यो जागिर खान दिँदैन त्यहाँ। त्यही प्रधानमन्त्रीको जागिरको निम्ति पनि अरूका मान्छे पाल्नुपर्ने यिनको व्यवस्था। अब यही यथार्थता चाहिँ तपाईँको यो सामाजिक उसमा पनि हो। जस्तो समाजको मान्छे पनि यिनी कसैको छैन, जस्तो पार्टी वरिपरिका मान्छे यिनका आफ्ना थिएनन् र ओलीलाई गिरफ्तार गराएर अब जस्तो ओलीको चाहिँ मोरल त ढल्यो नि त, यत्रो चलखेल भइरहेछ त खै त ओलीको सान यताउति अथवा वरिपरि थिए। किन भन्छ भने उनी करप्टेड थिए, भ्रष्ट थिए। अब कसैलाई गिरफ्तार गरिदियो, कसैलाई चुटाइदियो, यिनी ढले, नैतिक रूपमा सबै ढले, अनि अर्को मान्छे चाहिँ तपाईँको उठाइदियो। भनेपछि समाजको मान्छे पनि कसैको छैन, यो सबैले बुझ्नुपर्छ। अहिले कोही सकिन्छ, एकदम भट्किएको छ होला, यो थेग्रेला एउटा बाटोमा जान्छ भोलि, अहिले कसैको पनि छैन।
हजुर हजुर
यो चिज चाहिँ यो नयाँ ग्याङले पनि, यो बारबारा दलाई लामाको ग्याङले पनि यो बुझेको छ। त्यसकारणले ऊ चाहिँ अत्यन्तै कडाइपूर्वक, जस्तो चाहिँ यहाँ यिनका विरोधमा बोल्ने मान्छेहरूलाई कडाइ गर्ने, मुद्दा लाउने, थुन्ने, बारम्बार यिनले धम्की दिइरहेछन् नि, होइन?
हजुर हजुर।
त्यो धम्की चाहिँ धेरै गहिरो कुरो बुझेर गरिरहेछन्। किन जनमत यिनीसँग छैन। जनमत यिनीसँग भइदिए भए यिनलाई धम्कीको आवश्यकतै थिएन। यिनीसँग शक्ति हुन्थ्यो, धम्की किन दिनुपर्ने अरूलाई, होइन? धम्की किन दिइरहेका छन् भन्छ भने यिनीसँग जनमत छैन, अप्ठ्यारो छ, यिनलाई पनि अप्ठ्यारो छ।
अप्ठ्यारो छ परिस्थिति, जनमत छैन। हजुर
अनि जनमत छैन, एउटा धम्की दिइरहेछन्, अध्यादेशको सहारा लिइरहेछन्, जबरजस्ती गरिरहेछन्।
हजुर
यसले के बुझाउँछ भन्छ भने यिनीहरू पनि निकै कमजोर छन्, यिनले त्यो कुरो बुझेका छन्। त्यस कारणले गर्दा स्थिति कतातिर जान्छ, कतातिर मोडिन्छ भन्न सक्ने स्थिति छैन। हामीले जो देखिरहेका छौँ यो सबै भ्रामक तस्बिर हो। यो बाहिर जे देख्छौँ नि हामी, यो सबै भ्रमपूर्ण छ, होइन? त्यसमा पनि विभिन्न हतकण्डाहरू, जाल झेल, तिगडमबाजी सारा गरेर बनाइएका यिनी चाहिँ तपाईँको रूपहरू हुन्, खडा मान्छेलाई देखाउने रूपहरू हुन्। रूपहरू धेरै भ्रामक हुन्छन्। हामी यसको विकासको प्रक्रिया र हामी सारमै गएर हेर्नुपर्छ यो कसरी अगाडि बढिरहेको छ भन्ने कुरा। यो हेर्दाखेरि मैले हर चिज अनिश्चित देख्छु। सबै पक्ष अत्यन्तै ठुलो जोखिममा छन्, सुरक्षित कोही पनि छैनन्। र अर्को यथार्थता के हो भन्छ भने, मैले भने यो दलहरू त अब यो सङ्घलिएर आउँदै आउँदैन, मैले बिल्कुलै सम्भावना देख्दिनँ। अहिले केही समय अलिकति जालझेल र भ्रम चाहिँ अहिले जो आछन् नि यिनीहरूले फैलाउन सक्लान्, जस्तो दलका विरुद्ध कुरा हेरेर, अरू त होइन, दलका विरुद्ध कुरा हेरेर। तर अहिले जसरी विश्वको जस्तै नेपालको परिस्थिति अहिले के हो, अहिलेको पुस्ता के हो भन्छ भने अब अहिले चाहिँ काम गर्नुको निम्ति पुराना संरचना, पुराना मूल्य मान्यता अब काम लाग्दैनन्। दलहरू एक्सपायर भए, तिनका मूल्य मान्यताले पनि अब काम गर्दैन, किन परिस्थिति अन्त्य गइसक्यो, मान्छे पनि धेरै अगाडि बढिसक्यो र त्यही भएर तिनका संरचना पनि अब काम लाग्दैनन्। जस्तो अब बालेनहरूले यिनका संरचना तोड्ने घोषणा गर्दाखेरि यिनको प्रतिरोधै हुन सकिरहेको छैन। किन भन्छ भने त्यो प्रतिरोध गर्नै नसकेर होइन, उनका संरचना अब कामै लाग्दैनन्। जसरी मैले भने नि नेटो सिद्धियो, किन नेटो किन सिद्धियो भन्छ भने शीतयुद्ध कालमा बनेको नेटो हो। अमेरिकन र युरोपियनका बिचका जति सम्बन्ध भए नि शीतयुद्धकालीन सम्बन्ध हुन्, दोस्रो विश्वयुद्धपछिका सम्बन्धहरू हुन्। परिस्थिति अर्कै भयो विश्वको, तिनी स्ट्रक्चरले काम गरेनन्, होइन? तिनी एक खालको सम्बन्धमा आधारित र बनाएका संरचना थिए, त्यही भएर अमेरिकन र युरोपियनमा फुट आयो, त्यो संरचना काम गर्दैन। र त्यही हो नेपालमा यो पुरानो संरचना, पुरानो मूल्य मान्यताले अब कामै गर्दैन। त्यस कारणले दल त अब उठ्दै उठ्दैन, सङ्लिँदै सङ्लिँदैन।
हजुर हजुर
त यिनको जो नयाँ आछन् नि यिनी पनि केही समय छलछाम हो, सार चाहिँ त्यही हो। फेरि तपाईँको संरचना पनि त्यही हुन्छ यिनको, जो दलहरूको थियो यिनको पनि हुने त्यही हो, संरचना पनि त्यस्तै भएर जान्छ, मूल्य मान्यता पनि त्यही हो। त्यही भएर यिनले अध्यादेशको सहारा लिने, होइन? हिजो दलहरूले जे गरे त्यही काम गर्ने जो गरिरहेछन् नि, किन त्यो ग्राउन्ड त एउटै हो नि त, फेरि रूप पो फरक छ त। विदेशीले चाहिँ मैले भने नि एउटा कालखण्डमा एउटालाई उठाउनुको निम्ति अर्कोलाई त्यसको विरुद्धमा खडा गर्छ, फरक मात्रै त्यो ग्राउन्ड एउटै हो, नेक्सस एउटै हो, होइन? अब जुन शक्तिले चलायो त्यसको मिसन उही हो, एउटै मिसन हो। फरक फरक कोणबाट फरक फरक एजेन्डामा यिनी मान्छे फरक ढङ्गले प्रयोग भएका हुन्। जब सबै त्यही हो भने तपाईँको बालेनको सरकार जान्छ कसरी अगाडि? अनि दललाई गाली गरेर चाहिँ ल 3 महिना यो नाटक गर्लान् नि, 3 महिनापछि अनि के त 3 महिना नाटक गर्लान् दल दल गाली गरेर, किन अहिले ताजै छ।
हजुर हजुर
अब ताजै छ र चाहिँ तपाईँको दल दल भनेर चाहिँ तपाईँको मान्छे खेलाउन सजिलो जस्तो लाग्छ होला। 3 महिना 4 महिनापछि के गर्ने त केही पनि छैन, यिनले पनि गर्ने त केही छैन। यिनले पनि गर्ने के रहेछ त भन्छ भने जसरी दलहरूको पालामा भन्थे नि 28 अरब ऋण लिने, 80% चाहिँ अमेरिकाको सेक्युरिटीको निम्ति खर्च गर्ने, गर्ने त त्यही नै रहेछ यिनले पनि।
हजुर हजुर
अनि यिनी कुरो खुल्दै गइसकेपछि अनि यिनी टेक्ने कसरी, यो त बुझेका छन् नि। त्यस कारणले यिनीहरू निरङ्कुशता अधिनायकवादको बाटोमा यिनीहरू जानै पर्छ। यिनी दमनकारी हुन्छन्, जो जो यो मिसनमा छन् यिनी दमनकारी हुन्छन्।
र त्यो प्रयास यिनको अन्तिम प्रयास हो, मलाई त्यस्तो लाग्छ। विश्वको परिस्थिति होइन, बढी नै हुन्छन्, दलहरूभन्दा बढी नै हुन्छन्।
दलभन्दा पनि बढी निरङ्कुश हुन्छ। हजुर हजुर
किन भन्छ भने त्यो आवश्यकता हो क्या, कि त्यो आवश्यकता किन हो भन्छ भने जस्तो नेपालको भूराजनीतिभित्र जो विदेशी मिसन अगाडि बढ्यो नि, त्यसको विशेषता त हिजो र आज त फरक छ नि। जस्तो हिजो के हो भन्छ परिवेश बनाउने उसको रणनीति थियो, अहिले चाहिँ एक्सनमा जाने रणनीति छ।
हजुर हजुर।
अब कायमको तहमा उनी जाँदैछन्, त्यस कारणले गर्दाखेरि अब त्यो प्रकृति त फरक भइहाल्छ नि। दलहरूको पालामा त यिन त उग्र हुनैपर्छ, त्यो उग्र नभइकन त एक्सनमा कसरी जानुहुन्छ तपाईँ, त्यो प्लानिङमा कसरी जानुहुन्छ? त्यहाँ त टक्राउ हुन्छ। अब त्यो अन्तर्राष्ट्रिय टक्राउ पनि हुन्छ, त्यो राष्ट्रिय स्तरमा टक्राउ पनि हुन्छ भोलि, होइन? त्यसको सामना निरङ्कुशताको बाटो नगइकन तपाईँ कसरी गर्नुहुन्छ? त्यस कारणले यिनको बाटो अधिनायकवादकै बाटो हो र यो सबै चिजमाथि कडाइ गर्दै यिनीहरू जान्छन्। हेर्नुला, जो दलहरूको पालामा जो प्रजातन्त्रको एउटा धङधङ्गी जो देख्थ्यो नि बाहिर, भित्र त थिएन सारमा, तर बाहिर जो देखाउँथे नि त्यो पनि यिनको पालामा अब चाहिँ हुँदैन। त्यसले पनि अब यिनलाई चल्न दिँदैन। यिनीहरू त्यो ठाउँमा आज भएको हुनाले नेपालको परिस्थिति अब अलिकति त्यो बेग्लै ढङ्गले अर्को दिशातिर गइसकेको चाहिँ मैले देख्छु।
नेपाली सेनाको सन्दर्भमा लामो समयदेखि नेपाली सेनाको भूमिकाको विषयमा प्रश्नहरू उठान भइरहेका छन्। विशेषतः यो दरबार हत्याकाण्ड र भदौको घटनापछि त धेरै कुराहरू उदाङ्गिएको छ। नेपाली सेनाले यो वैशाख 11 गते एउटा अपिल जारी गरेको छ। त्यो अपिलमा चाहिँ उनले भनेको छ, विगत केही समयदेखि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा नेपाली सेना तथा नेतृत्वलाई उल्लेख गरी प्रसारण भएका तथ्यहीन सूचना एवं अभिव्यक्तिप्रति नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली सेनाले उनको भूमिकाप्रति, नेतृत्वप्रति जे प्रश्नहरू उठान भइरहेका छन् नि, त्यसमा ध्यानाकर्षण भएको छ गम्भीर भन्नुको कारण अथवा यो अवस्थामा उत्रिनु पर्ने बाध्यता अथवा के हो?
यसो जस्तो नेतृत्वपट्टि कुनै तथ्यहीन कुराहरू छन् भने कसका विरुद्ध कसले गर्यो त्यो सोझै खण्डन गरे भयो, अथवा कसैले बुझेको छैन, नबुझेर पनि गर्छन्, त्यो बुझाइदिए भयो, होइन?
हजुर हजुर
तर यो वक्तव्य अमूर्त छ। अमूर्त के छ भन्छ भने नेतृत्वप्रति, संस्थाप्रति भनेको छ, होइन? जस्तो एउटा सेनामाथि के भन्छ भने सेनाको भूमिका हो के त, होइन? त्यो प्रश्न गर्न नपाउने। देश यस्तो हालतमा छ, देश त यस्तो छ नि त। यदि सेनाले यसो भन्ने हो भने, जो वक्तव्य आयो भने यसो भन्ने हो भने नेपाल यो अवस्थामा आइपुग्नका पछाडि यो जिम्मेवार हुन्छ कि हुँदैन? जिम्मा लिने कि नलिने? जिम्मा त लिनु पर्यो नि। अब यो वक्तव्य दिने मान्छेहरूले त जिम्मा त लिनु पर्यो।
हजुर हजुर
देशलाई यहाँसम्म ल्याउनुको निम्ति हाम्रो पनि हात छ त भन्नु पर्यो नि त। होइन भने राम्रो चाहिँ उद्देश्यले प्रश्न उठाउने मान्छेले पनि देश हेरिकन उठाउने हो, देशप्रति चिन्ता गरेर उठाउने मान्छे हो। जस्तो म अहिले तपाईँलाई भन्छु, म अहिले भन्छु, यिनको चिन्ता सार्वजनिक जनता अतिक्रमण गरेर जो सुकुम्बासी लखेटिरहेछन् नि, मिसनको रूपमा जो लखेटिरहेछन् नि, ल चाहिँ नेपालको चाहिँ जमिन अतिक्रमण गर्ने विदेशीहरूमाथि यही व्यवहार गरौँ न, अनि समर्थन गर्न सकिन्छ। अनि चाहिँ यहाँको बिचरा निरीह नागरिक होइन, जसको बस्ने बासै छैन, त्यो बसेको ठाउँबाट निकाल्नेलाई यत्रो बहादुरीको रूपमा यिनी चाहिँ बखान गर्ने, अनि यिनीहरूले लुट्या जमिन त्यो फिर्ता लिनु पर्दैन। त्यसप्रति यिनी कठोर बन्न सक्छन् यत्तिकै। तर दलाली छ, इन्डियनहरूको दलाली, चाकडी, मित्र देश, हाम्रो मित्र शक्ति, विशेष सम्बन्ध, यिनका भाष्य त सुनेका छौँ नि हामी। त यो कस्तो मान्छे बोल्ने भाषा हो, पहिलो कुरा। दोस्रो कुरा के हो भन्छ भने मैले बारम्बार भनेको सेना के को निम्ति बनेको हो र उसले गर्नुपर्ने के हो, पहिलो सवाल। सेनाले यो वक्तव्य दिनेहरूले पहिले त्यहाँ चाहिँ स्पष्ट पारुन् उनको मुख्य चाहिँ कर्तव्य हो के, त्यो संस्था के को निम्ति राखिएको छ र के को निम्ति बनेको छ, होइन? त्यो काम गर्ने कि जस्तो अहिले सुकुम्बासीको डेटा सङ्ग्रहण गर्ने भनिरहेछ, होइन? अब विभिन्न कुतर्क गरेर तपाईँको यसलाई व्याख्या गर्न सकिएला, होइन?
हजुर हजुर।
सेनाको काम चाहिँ सुकुम्बासीको डेटा सङ्कलन गर्ने हो काम। र उनको मैले वक्तव्य हेरेँ, के को निम्ति डेटा सङ्कलन गरे अरे भन्छ भने विपदसँग सामना गर्नको निम्ति तथ्याङ्क लिएको रे। विपदसँग सामना गर्नको निम्ति त भौतिक पूर्वाधार चाहिँ बलियो बनाउनुतिर लाग्छ मान्छे, त्यहाँ लाग्नु पर्यो नि त। अब कहाँ बाढी आउँछ त्यो अहिलेदेखि रोकथामको निम्ति त्यहाँ काम थाल्नु पर्यो होइन। कहाँ चाहिँ तपाईँको भूस्खलन हुन्छ त्यसलाई रोकथामको निम्ति लाग्नु पर्यो। त्यो मान्छेको डेटा सङ्कलन गरेर विपत्ति रोकिन्छ? यस्ता हास्यास्पद वक्तव्य दिएर बसेका यिनीहरू। अनि हिजो भदौमा कस्तो बदनाम गरे होइन। सरकार बनाउनुको निम्ति जेन्जी भनेर के क्रिमिनल त ग्याङसँग चाहिँ यिनले बैठक बसाल्ने हो सेनाले, सेनाको काम त्यही हो। प्रधानमन्त्री कसलाई बनाउने, सरकार कस्तो बनाउने भनेर छलफल गर्ने हो सेनाले। माने यस्तो चिजले यसलाई धेरै विवादमा पारेको छ, सेनालाई विवादमा पारेको छ।
हजुर हजुर
यसले गर्नुपर्ने काम गरेन होइन। अब जो चाहिँ आफ्नो सरोकारको कुरो होइन त्यहाँ चाहिँ वक्तव्य दिएर यिनीहरू हिँडिरहेछन्। त हामीले उठाउने जस्तो हामी जस्ता मान्छेलाई लक्षित हो भने हामीले उठाउने, मैले त बारम्बार चाहिँ उठाएको एउटा चिन्ता के हुन्छ भने सेना नराम्रोसँग धरापमा पारिसके विदेशीहरूले नराम्रोसँग। र अहिलेको स्थिति के आयो भन्छ भने अहिले त्यो भदौपछि दलहरूले पनि सेना विरुद्ध अभियान चलाइरहेछन्, भित्रभित्र चलाइरहेछन्, सेनैले गरायो भनिरहेछन् त्यसै पनि। र अर्कोतिर विदेशीले अमेरिकनले पनि के गरिरहेछ भन्छ भने जटिलतामा फसाउँदै उकास्या जस्तो गर्ने, सम्बन्ध राखे जस्तो गर्ने, अनि अनियन्त्रित बनाउँदै जाने। अनियन्त्रित भयो भने त जस्तो सेनाले कन्ट्रोल गर्न सक्यो भने त सिद्धो। भित्र चाहिँ मैले त धेरै पटक उठाएको छु, उसले ऊ जेन्जी सेना भन्ने भित्र बनाएको छ अरे उनकै रिपोर्ट हेर्दाखेरि।
हजुर हजुर
अब यी सुकुम्बासीहरूलाई चाहिँ मिलिसिया बनाउने भनेर चाहिँ यहाँ कुराहरू आइरहेछ। अनि यिनी सबै भोलि चाहिँ तपाईँको हत्या हिंसामा उतार्यो भने सेनाले गर्छ के, फसेन सेना। अनि प्रयोग गर्ने गर्ने र उसलाई एउटा ट्र्यापमा फसाइदिएर सिद्ध्याइदिएर उसलाई न्युट्रलाइज गरिदिने, सिद्ध्याइदिने। त्यो खेलमा गएको हुन् र सेना डिजल्भ गर्छन् कि भने चिन्ताले नै हामी बोल्छौँ होइन। यो यिनलाई पच्दैन, जसलाई पच्दैन, सबैलाई होइन भने माने संस्था सिद्धिन्छ कि भने चिन्ताले बोल्ने मान्छे अथवा देशको स्थिति हेरेर चिन्ताले बोल्ने मान्छेहरूका विरुद्ध यो वक्तव्य हो भने यिनी देशद्रोही हुन्। यदि यो चिन्ता जाहेर गर्ने मान्छेहरूका विरुद्ध वक्तव्य दिएन भने यिनी देशद्रोही हुन्, यिनी विदेशी दलालै हुन्। होइन भने अब गलत ढङ्गले कसैले गरिरहेछ भने भरोस्, व्यक्तिलाई त भन्न सक्छ नि, व्यक्तिले बदमासी गर्यो त भन्न सक्छ नि।
हजुर हजुर
जस्तो संस्थालाई त मलाई लाग्छ बाहिर कसैले संस्थालाई बाहिर होला, बरु चाहिँ जसलाई बोकेका छ नि यिनै हुन्। सेना चाहिन विघटन गर्नुपर्छ भने यिनै हुन् जसलाई यिनले बोकेका छन्। यही स्वर्णिमहरू होइनन् बहस चलाउने, सेनाको सङ्ख्या चाहिन भने होइनन् यिनीहरू, यिनलाई कसले बोकेका छ? सेनाले बोकेका होइन होइन। हामीले त कहिले भनेनौँ यस्तो कुरा। सस्तै सिद्धिनुपर्छ, सेनालाई जिरोमा झारिदिनुपर्छ, 10,000मा ल्याइदिनुपर्छ, हामीले त भनेनौँ। कुनै राम्रो नेपालीले त्यस्तो कुरा होइन। मैले त 5 लाख बनाऊ भनेको छु सेना, नेपाललाई कम्तीमा 5 लाख सेना चाहिन्छ होइन।
हजुर हजुर।
भनेपछि अब स्थिति के हो भन्छ भने मान्छे चाहिँ आफू जे हो त्यही अनुसार मान्छे बोल्छ।
भनेको यो वक्तव्यको उद्देश्य जस्तै नेपाली सेनाको निर्माण कसरी भएको थियो, के उद्देश्यले भएको थियो, हाम्रो उद्देश्य के हो, त्यताप्रति नगइकन यतातिर जानुको कारण चाहिँ त्यो उनीहरू कुनै न कुनै रूपमा फसिसकेका छन् अथवा त्यो चेतना नभएको कसरी बुझ्ने यसलाई?
चेतना नभएको होइन, केही मान्छे पुरै फसेर सिद्धिसकेका छन्, यो कसैले भ्रम पाल्नुहुन्न होइन। सेना त्यस्तै अकर्मण्य हुन्छ? वक्तव्य जारी गर्ने, नागरिकका विरुद्ध वक्तव्य जारी गर्ने, वक्तव्य जारी गर्नु नि त ऊ चाहिँ विदेशीका सेना पनि देखाएको छु नि। इन्डियन सेना के बोल्छ? आफ्नो देशको सम्प्रभुताका बारेमा बोल्छ, आफ्नो देशको अखण्डताका बारेमा बोल्छ सेना। ऊ बारम्बार चाहिँ तपाईँको इन्डियन सेना प्रमुख देख्नु न, चीन विरुद्ध बोल्छ, पाकिस्तान विरुद्ध बोल्छ। बोलोस् न सेना, हामीले खोजेको त्यो हो। नेपालमाथि जसले हमला गरिरहेछ, नेपालको सम्प्रभुता र अखण्डतालाई जसले चुनौती दिइरहेछ, त्यसका विरुद्ध बोल्नुहोस् न, हामीले चाहेको त्यो हो। अनि चाहिँ हाम्रा विरुद्ध बोल्ने, वक्तव्य जारी गर्ने यिनीहरू। त्यसपछि चाहिँ अनावश्यक रूपमा चाहिँ आन्तरिक त्यो विदेशीले प्रयोग गरेका मान्छेहरू, चाहे दल चाहे जेन्जी जेसुकै भन्नुहोस्, तिनको खेलौना बनाएर तिनको बिचमा चाहिँ रुमलिएर सेना बस्नुहुन्छ कि देशको निम्ति सोच्थे सेनाले? हाम्रो कुरो मात्रै यही हो। त्यस कारणले यिनको वक्तव्यको कुनै तुक छैन। जो छवि बिगार्ने मान्छे के छवि छ र बिगार्ने, के छवि छ र त्यो भएन बिग्रिने हो, केही छवि भएन त्यो बिग्रिने हो।
हजुर हजुर।
अब छँदै छैन केही, त्यो त दुनियाँले देखिरहेको छ नि त। ऊ दार्चुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, अब सारा चाहिँ 61 62 अनि त्यसपछिका घटनाहरू, यी चाहिँ भदौको घटना सारा हेरिरहेछ। अनि सेनाको भूमिका कहाँ भयो त? खै यत्रो विदेशी हमला भइरहेछ, देश यस्तो ठाउँमा ल्याइसक्यो आज। त्यही पञ्चायतकालमा झनै झनै 45वटा वस्तुमा आत्मनिर्भर थियो रे देश, त्यस्तो देशलाई आज यस्तो बनाइसके होइन। अब बिचमा त भूमिका त कहीँ पनि देख्ने यस्ता सङ्गीन घटनाहरूमा होइन, कुनै सकारात्मक भूमिका त देखेन नि त। अनि नदेखिया चिजलाई अनि मान्छेले भन्यो त के बिरायो, यसले गर्दै नगरे काम गरेन भने जसले भन्यो उसले के बिरायो त? त्यो समीक्षा यिनले गर्नु पर्दैन। हामीबाट पनि कुनै त्रुटि भयो होला, चुक भयो होला, अथवा चाहिँ नबुझेर नजानेर अथवा केही परिवर्तन परेर गल्ती भयो होला, यसलाई करेक्सन गर्नुपर्छ भन्नेतिर जाने कि मान्छेले धम्काउनेतिर जाने? अब त्यहाँदेखि यो चल्दैन। मैले त्यो सम्भावना देख्दिनँ हो। अब तर्साउनुको निम्ति गर्छन् होला त्यो छुट्टै कुरा। अब कसैले चाहिँ निराधार कुरा गर्छन् भने गरून्, त्यो ठिक हो। आग्रह पूर्वाग्रहमा गर्छन् भनेपछि त्यो गरून्, बसुन्, छलफल गरून् अथवा प्रश्न पारिदिउन्, यस्तो होइन, सबै गरून्। हामीले त समग्र देश यस्तो हुँदाखेरि सेनाले के गर्यो भने हामीले हेर्ने हो होइन। देश त यस्तो हुँदाखेरि सेनाले केही पनि गरेको छैन, मैले देखेको त्यही हो। विशेष गरेर देशको सम्प्रभुता, अखण्डता र विदेशीहरूको नाङ्गो हस्तक्षेप जो छ नि, यसलाई नियन्त्रण गर्ने मुद्दामा सेनाले केही पनि गरेको छैन। नगरेको चिज अब गरेको छैन भन्ने हो। अनि यिनको धम्की देखे त म त डराउँदिनँ नि, म त देशको चाहिँ यो माटोको अनाज खाएको मान्छे हुँ होइन। म त्यो चाहिँ तपाईँको अनाजप्रति मैले गद्दारी गर्न सक्दिनँ, त्यस कारणले मलाई बोल्नुपर्छ। अब बोलेर चाहिँ जोखिम आउँछ भने मैले बोल्ने हो। त्यस कारणले हामीले चाहिँ कसैप्रति रिस राग राखेर बोल्दैनौँ। मैले त त्यसरी बोल्दिनँ रिस राग राखेर। संस्थाको मैले सधैँ बचाउ गरेको छु। व्यक्तिहरूले बदमासी गरेका छन्, तिनी व्यक्तिहरूलाई ठाउँमा लग्नुपर्छ। संस्थाको रूपमा सबै सेनाले चाहिँ सोध्ने कुरा हो। यस्तो वक्तव्य जारी गर्नुभन्दा आफ्नो भूमिका खेल्नु, भूमिकाले सबै चिज खण्डन गर्छ, यो वक्तव्य दिनै पर्दैन नि।
हजुर हजुर।
राम्रो भूमिका खेलेपछि त्यो आफै खण्डन हुन्छ, त्यो कसैले पनि पत्याउँदैन,
आम नागरिकले मूल्याङ्कन गरेकै छ सेनाको भूमिकाको विषयमा।
सबै गर्छ होइन। यो वक्तव्य दिनै पर्दैन नि। यिनले नराम्रो गरे पनि यो दिनु पर्दैन, राम्रो गरे झन् दिनै पर्दैन। अब सबै मान्छेले आँखाले देख्या छ, अनि यो वक्तव्य दिएर पत्याउँछ कसैले? यो वक्तव्य दिएर न कसैले पत्याउँछ न कोही डराउँछ। यो सब बेकार हो। यो के हो भन्छ भने यिनको छटपटी हो, मैले बुझेको यिनको छटपटी हो।
हजुर हजुर
त्यस कारणले यो गलत जो बाटोमा अहिले पनि सेना गइरहेछ नि, यो गलत बाटोबाट बाहिर सेना निस्कियोस्, मेरो कुरो त्यति हो। र अब देश मैले भने नि अन्तिम टार्गेट, यद्यपि हामीले बारम्बार सचेत गराएका छौँ, त्यो विदेशीको पनि विदेशीले पाल्यो होला, दुई चारजना मान्छे पाल्या होला, तिनको मान्छेको निम्ति सिङ्गो संस्था जोखिममा पर्न सक्छ। र त्यो विदेशीले के गर्छ भन्छ भने घुमाई घुमाई एउटा चाहिँ तपाईँको यस्तो चाहिँ त्यो भुमरीमा लगेर हालिदिन्छ नि, जहाँबाट सेना निस्किनै सक्ने। उही ट्रम्प चाहिँ हर्मुजमा गएर चाहिँ निस्सासिएर ट्रम्प चाहिँ मर्ने स्थिति आयो नि, आज सिद्धिने स्थिति आयो नि, त्यस्तो हुन्छ। त्यो फसिसक्यो भने त्यस्तो हुन्छ, निस्किन गाह्रो हुन्छ त्यहाँबाट। अब अमेरिकाको त्यो अवतरणको कुनै बाटै देख्दैन मैले अहिले। अब सेना त्यो ठाउँमा पुग्छ कि भने डर हो, हाम्रो डर त्यति हो। अनि त्यसपछि त्यो ठाउँमा पुर्याएर के भन्छ, त्यो घुमरीले घुमाइराख्थ्यो निस्किन्न। त्यसपछि त्यो विदेशीले आफ्नो फोर्स चाहिँ एक्टिभेट गर्छ भोलि बाहिर, आफ्ना मिलिसियाहरू एक्टिभेट गर्छ, कन्ट्रोलभन्दा बाहिर त गयो। अनि त्यसपछि त्यो स्वतः विघटन भइगयो नि। हामीले ऊ देखेनौँ, लिबियामा देख्यौँ, सिरियामा देख्यौँ, इराकमा देख्यौँ, कस्तो भयो। सिरिया अहिले पनि अशान्त छ, अहिले पनि पचासौँ मिलिसियाहरूको चाहिँ युद्धभूमि छ सिरिया। त्यस्तो अवस्थामा देश नजाओस् र सेना त्यसको शिकार नहोस्, हामीले त उठाउने त्यतिको निम्ति मात्रै हो। अरू कुनै नकारात्मक कोणबाट मलाई लाग्छ त्यस्तो कुनै मान्छेले उठाएको मैले सुनेको छैन। मैले प्रश्न भने, यदि सेनाको विरुद्धमा यो सेना समाप्त पार्ने कोही मिसनमा कोही छ भने जसलाई यिनले अहिले मन्त्रीको रूपमा बोकेका छन् तिनै व्यक्तिहरू हुन्, तिनै व्यक्तिहरू हुन्, खुलेरै बोलेका हुन्, बहस चलाएका हुन्। त्यति मात्रै होइन, कैयौँ व्यक्तिहरू, मैले त पराएर पनि भने हुँ, उही बेला जो बेला स्वर्णिमहरू बोलेका थिए नि, त्यही बेला सेनाको यत्रो सङ्ख्या आवश्यक छ कि छैन भनेर यहाँ बोर्डिङ स्कुलहरूमा चाहिँ तपाईँको विद्यार्थीहरूमा वक्तित्व चाहिँ कलाको नाममा प्रतियोगिता गराइयो।
हजुर हजुर।
यहाँ सेनाको सङ्ख्या यति आवश्यक छैन भनेर बोर्डिङ, तिनीको हुन् त त्यही विदेशी लगानी भएका बोर्डिङहरू हुन्। त्यो सबै हामीले बाहिर ल्याएका थियौँ, सेनाकै भलाइकै निम्ति ल्याएका थियौँ हामीले त्यो गरेका छैनौँ। त्यस कारणले हामीसँग रिस राग दोष राख्नुपर्ने कारण छैन। जसले राख्छन् तिनी देश विरोधी शक्तिहरू हुन्, मैले बुझेको त्यति हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।